वनी धकाः थाय् का।
ल बढेन।
हुकुन सोन अथे यानाः।
रामकोट का थ्व मखु ला? रामकोट कि थानकोट?
अयो थाय्, अले पहाड उठाय् छेँ दय्‌केत, हँ? जग्गा डाँडा
काठमाडौँ ढलान बाटो यानातःगु खन। मोटरसाइकल ला वं अन गाडी नं वं वनेत ला, अन अथे पानधारा धाःथाय् मन्दिर छगू दु छु। दु छु। पानधारा कि तीनधारा? भरि तापाक्क थ्वय्।
चराचुरुङ्गीहरू मात्रै कराउँथे, हुन्थे। तर त्यसको बगलमा हिँडेर चिन्छौँ, यो नारायणी हो भनेर चिन्छौँ, तर हाम्रो शिर झुक्दैन, हाम्रो हात जोडिँदैन, हाम्रो भावना नम हुँदैन। तर एउटा सानो मन्दिर देख्दा साथ हाम्रो हृदय श्रद्धाले भरिन्छ। कारण के हो? एउटा सिम्बोलिक हो। को प्रतीक हो। कति बज्यो? कति समय भयो?
पूर्णता दिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।
स्वामी ज्ञानानन्द गिरिजी, ज्ञानानन्द सरस्वती महाराजको, स्वामी ज्ञानानन्द सरस्वती महाराजको, सरस्वती महाराजको सत सत नमन व्यक्त गर्दछु म। संस्था र धामको तर्फबाट स्वामी समक्ष उहाँको आशीर्वचन अत्यन्तै मननीय छ, अनुशीलन योग्य छ, अवलम्बन योग्य छ। स्वामीजीको आशीर्वचन यो धराधाममा पदार्पित भइबक्स्यो र हामीलाई ऊर्जा थपिबक्स्यो। स्वामीजीप्रति फेरि पनि सत सत नमन व्यक्त गर्दै अब हाम्रो बिचमा पाल्नुभएका श्रोत्रिय ब्रह्मनिष्ठ स्वामीजी हुनुहुन्छ, श्री श्री 1008 स्वामी महामण्डलेश्वर गलेश्वर धामका पीठाधीश्वर, अत्यन्त सम्मानित स्वामी, हाम्रो मार्गनिर्देशक, यो सनातन वैदिक धर्मका धरोहर, पथ प्रदर्शक, गलेश्वर आश्रमका पीठाधीश्वर स्वामी आत्मानन्द गिरिजी महाराजलाई केही आशीर्वचनका निमित्त यो ध्वनि यन्त्र म अर्पण गर्न चाहन्छु। जय होस्।
ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति, शान्ति, शान्ति। दैवेव ब्रह्मणो रूपं मूर्तं च अमूर्तं च। परमात्माको एउटा स्वरूप छ, त्यो अमूर्त छ, सर्वव्यापक छ। दोस्रो स्वरूप छ मूर्त स्वरूप। मूर्त स्वरूप सबै व्यक्तिहरूको श्रद्धाको विषय बन्छ, आस्थाको विषय बन्छ। अमूर्त स्वरूप व्यावहारिक हुँदैन, व्यावहारिक र शास्त्रीय व्यवहारको लागि मूर्त स्वरूपको आवश्यकता पर्छ। थोडा दार्शनिक पक्ष आएको छ।
किनभने हामी नित्य निरन्तर शास्त्र चिन्तन गर्छौँ। प्रसङ्गतः अलग अलग विरोधाभासी प्रसङ्ग आएका हुन्छन्। ती विरोधाभासी प्रसङ्ग सर्वसाधारणहरूलाई विरोध देखिन्छ, असङ्गति देखिन्छ। समन्वयको रूपमा लान्छौँ, सङ्गति गरेर लान्छौँ र समानार्थकमा त्यसको परिभाषा हुन्छ। तपाईहरूलाई एउटा प्रसङ्गमा सुनाउँछु, सन्दर्भमा आयो श्रीमद् भागवत महापुराण। जनकपुर जाऊ, विदेह राजकुमार जनक कहाँ गएर केही दिन बसेर आऊ, तिमीलाई थाहा हुन्छ कि गृहस्थ आश्रम बन्धनको कारण हो कि होइन। त्यसपछि तिमीले निर्णय गर, म जोड दिनु। पिताको आज्ञा पाएर सुखदेवजी मिथिला जनकपुर गएका।
स्वयंसेवक साथीहरू, हाम्रो मन्दिर अगाडि मन्दिर नेरी भिडभाड जस्तो देख्दछ। स्वयंसेवक साथीहरू त्यहाँ अगाडि मन्दिर अगाडि गइदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ।
राजा जनकजीको राज्य चलाउने शैली देखेर महिनौ जनकपुरमा बस्नुभयो, राज्य चलाउने व्यवस्था देख्नुभयो। गृहस्थ आश्रममा बसेर पनि राजा जनक समस्त झन्झटबाट मुक्त हुनु।
यो लाउनु पर्यो।
त्यो अनुभव गरिसकेपछि सुखदेवजी फर्केर आए। पिताजीको इच्छा अनुसार विवाह गर्नु देवी भागवत बस्यो। तबकि श्रीमद् भागवत पनि वेदव्यासजीले लेख्नु भएको छ, देवी भागवत पनि वेदव्यासजीले लेख्नु भएको छ, एउटै व्यक्तिले लेख्नु भएको छ, एउटै व्यक्तिको बारेमा दुईटा विरोधाभासी कुरा छ। कसरी हुन्छ? त्यसको समन्वय विद्वानहरूको सम्मानित छ। त्यो सुखदेवजी एउटा कल्पमा यस्ता थिए भने अर्को कल्पमा देवी भागवत लेख्ने बेलामा सुखदेवजी पूर्ण रूपमा गृहस्थको भूमिकामा छन्। श्रीमद् भागवत लेख्ने बेलामा पूरा प्रक्रिया निवृत्त मार्गमा। वेदको धर्म प्रवृत्ति लक्षण, निवृत्ति लक्षण। धर्म ब्रह्म प्रतिपादको वेद, वेदको परिभाषा गरिएको दुईटा ऋषि भए हाम्रा वैदिक सनातन धर्ममा। एक जैमिनी ऋषि हुनुभयो, अर्को
अगाडि आइदिनु हुन अनुरोध छ।
वेदव्यास बाबाराई। ईश्वरको स्वरूप के हो, जीवको स्वरूप के हो, जगतको स्वरूप के हो, जीव जगत और ईश्वरको परस्परमा सम्बन्ध के छ, जीवको ईश्वरसँग सम्बन्ध के छ, जीवको जगतसँग सम्बन्ध के छ। यज्ञ गर। यदि तिमीलाई लक्ष्मी चाहिएको छ भने लक्ष्मी स्तोम यज्ञ गर। यदि तिमीलाई राज्य चाहिएको छ भने राजसूय यज्ञ गर। सकाम कर्म बल
आदरणीय श्रद्धालु भक्तजनज्यूहरू, कसैले मोबाइल भेट्नु भएको छ?
अभियन्ताको आवश्यकता छ। मलाई लाग्छ स्वर्गीय नारायण पोखरेलजीका सुपुत्र दीनबन्धुजीले यस प्रतिष्ठानको माध्यमबाट देश विदेशमा वैदिक सनातन धर्म अवलम्बीहरूलाई।
हात माथि गरी नरोकिकन तरर ताली लाउँदा एकछिन नरोकिनु होला। गुरुदेवहरूको सम्मानमा, स्वामीजीहरूको सम्मानमा यहाँका दुईटा हात माथि उठिरहन्, बजिरहोस् ताली, धामवासीको दुवै हात उचाली उचाली बजिरहोस् ताली, स्वामीज्यूहरूका नाममा दुवै हात उचाली उचाली। हाम्रा नौबती बाजाका साथीहरू जहाँ हुनुहुन्छ यहाँ आएर नौबती बाजाको साथमा स्वामीज्यूहरूलाई विदाई गर्न पनि अनुरोध गर्न चाहन्छु। व्यास आसनबाट उठेर पूजनीय गुरुदेव यस यज्ञका प्रमुख वाचक, बद्रीनारायण धामका प्रमुख संरक्षक, बद्रीनारायण प्रतिष्ठानका संस्थापक अध्यक्ष, प्रमुख संरक्षक, सबै यही 123 करोड सनातनी धर्मप्रति आस्था राख्ने तमाम महानुभावहरूका
जन मोसी खन्ने बाह्र। हाँ थापा थापा।